दिन चाहिँ खाँदबारी रन सञ्चालन गर्दै आइरहेको अवस्थामा चाहिँ आज हामीले यो खाँदबारी रनको विषयमा चाहिँ पत्रकार सम्मेलन 81 असोज 17 गते फुलपातीको दिन हामीले खाँदबारी रन घटस्थापनाको दिन चाहिँ खाँदबारी रन सञ्चालन गर्दै आइरहेका छौँ। र म कार्यक्रमको परिचय थोरै म जोड्न चाहन्छु। संखुवासभा जिल्लाको सदरमुकाम खाँदबारीमा अवस्थित खाँदबारी युथ क्लबले समाजमा खेलकुद मात्र एक त्यस्तो साधक हो जसले सामाजिक सद्भाव र आपसी सहयोगको भावना अभिवृद्धि गर्न सघाउ पुग्नेछ भन्ने अभिव्यक्तिलाई मध्यनजर गर्दै हरेक वर्ष नेपालीहरूको महान पर्व दशैं, तिहार र छठको पावन अवसर पारेर समग्र खाँदबारीको आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि खेलकुदको माध्यम बनाएर खाँदबारी रन दौड प्रतियोगिता सञ्चालन गरी शुभकामना आदान प्रदान गर्दै खेलाडीहरूको प्रतिभालाई पहिचान गरी सम्मान समेत गर्दै आइरहेको छ। र यसको उद्देश्य भनेको चाहिँ खेलकुदको माध्यमबाट सहकार्य र भाइचारा प्रवृत्तिको विकास गर्ने, शुभकामना आदान प्रदान गर्ने र प्रतिभाको पहिचान गर्ने यसको उद्देश्य रहेको छ। र यो खेलकुदको यो म्याराथनको लक्ष्य भनेको चाहिँ खेलकुदको माध्यमबाट युवा पुस्ताको सृजनशीलतालाई सशक्तिकरण गर्ने, युवा पुस्तालाई अनुशासित बन्न उत्प्रेरित गर्ने, युवा पुस्तामा स्वास्थ्य र भातृत्वको भावना विकास गरी राष्ट्रिय र राष्ट्रियताप्रति समर्पित हुने काममा हातेमालो गर्ने संस्कार विकास गर्ने अभिलाषा राखेर यही मिति 2081 असोज 17 गते बिहिबार घटस्थापनाको दिन बडादशैं तथा तिहारको पावन अवसर पारेर शुभकामना आदान प्रदानसहित यो खाँदबारी रन गर्ने निर्णय गरिएको छ।
बन्दैछ। अब चाहियो भने बनिसकेर लिएर आउँदा भइहाल्यो नि। ल।
र यो प्रतियोगिताको विशेष हामीले गतिविधि अथवा प्रतियोगिता चाहिँ के कस्तो हुन्छ भन्ने विषयमा म थोरै जानकारी गराउन चाहन्छु। र प्रतियोगिता मिति 2081 असोज 17 गते बिहिबार घटस्थापनाको दिन खाँदबारी एक टुडी खेलमा बिहान 7 बजेबाट सुरु हुनेछ। र हामीले प्रतियोगितामा जम्मा तीनवटा विधा चाहिँ हाम्रो फर्मल्ली तीनवटा विधा छ र एउटा विधा चाहिँ हामीले 40 वर्ष माथिका राखेका छौँ। र हाम्रो विधामा चाहिँ प्रथममा विभागीय पुरुष टिम जहाँ चाहिँ नेपाल आर्मी, प्रहरी र सशस्त्र तीनवटा विधाबाट हुनेछ भने खुल्ला पुरुष टिम जहाँ चाहिँ जो कोहीले पनि सहभागिता जनाउन सक्नेछन् र खुल्ला महिलामा पनि हामीले जो कोहीले महिलाहरूले चाहिँ सहभागिता जनाउन पाउनेछ। यसमा चाहिँ हामीले विभागीय महिलाहरूलाई पनि समावेश गर्ने भनेर हामीले भनेका छौँ, किनभने विभागीय महिला यो एउटा फाल्टै विधा राख्दा चाहिँ अलिकति विभागीय महिलाहरू कम भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो खुल्ला महिलामै हामीले उहाँहरूलाई पनि सहभागिता गराउनेछौँ। र प्रतियोगितामा हामीले मापदण्ड पनि छ, 18 वर्ष चाहिँ अनिवार्य पुरा हुनुपर्नेछ भनेर छ, किनभने यो चाहिँ स्वास्थ्यको र अलिकति सुरक्षाको हिसाबले हो, किनभने कुद्दै गर्दा केही एक्सिडेन्ट हुन सक्ने अवस्थाहरू भएको अवस्थामा चाहिँ 18 वर्षमाथि पुरा भइसके पछाडि चाहिँ अलिकति उहाँहरू चाहिँ अलिकति स्ट्रङ गर्न सक्नुहुन्छ कि भन्ने हाम्रो उद्देश्य। र हामीले चाहिँ यो प्रतियोगिताको रुटलाई चाहिँ हामीले यहाँ लेखे भन्दा पनि अलिकति फरक पर्ने सक्ने सम्भावना छ यसपालि, किनभने यो लगातार 3 दिनको वर्षाको कारणले गर्दाखेरि हाम्रो यो उँभोको रुट थियो, त्यो रुट चाहिँ अलिकति चेन्ज गर्ने कि भनेर हाम्रो आन्तरिक मिटिङ पनि भइरहेछ। किनभने यो रुटमा अब माथि सुमन चोकदेखि उँभोको अवस्थाहरू चाहिँ अलिकति कुद्न अप्ठ्यारो छ भने त त्यो बाटोमा हामी नकुदाइकन हामीले भेडेटारबाट चाहिँ खोरण्डै जाने बाटो, यहाँबाट लगभग भेडेटार हुँदै खोरण्डै जाने बाटोहरू चाहिँ अहिले राम्रो छ भन्ने कुरा भएकोले हामी एकचोटि अनुगमनमा जाने भोलि र माथि र तलको बाटोमा हामीले त्यसलाई हेरेर चाहिँ हाम्रो यो रुट चाहिँ तय हुन्छ। यहाँ हामीले चाहिँ अगाडि नै यो तय गरेका थियौँ, तर यो चाहिँ अलिकति नहोला कि भन्ने छ। र यो प्रतियोगिता समय अवधिभर चाहिँ प्रत्येक चोक र बाटोहरूमा चाहिँ हाम्रा स्वयंसेवक र नेपाल प्रहरीका साथीहरू रहनुहुनेछ। उहाँहरूले चाहिँ हामीलाई रुट देखाउने काम, जो प्रतिस्पर्धी प्रतियोगितामा सहभागी हुने साथीहरूलाई चाहिँ रुट देखाउने काम गर्नुहुनेछ। र हाम्रो यो एउटा अनुमानित बजेट हो जसमा हामीले तीनवटा विधा राखेका थियौँ, विभागीय, पुरुष र महिला। र यसमा चाहिँ प्रथम हुनेलाई हामीले नगद 10,000, प्रत्येक विधाका प्रथम हुनेलाई 10,000 गरेर जम्मा 30,000, तीनजना प्रथम हुन्छ 30,000। र द्वितीय हुनेलाई हामीले 7,000, तीनटा विधा छ, 7 3 21,000। त्यस्तै तृतीय हुनेलाई चाहिँ हामीले 5,000 र तीनटा विधा भएकोले 15,000 र सिल्ड 3 सेट हामीले अलिकति पोहोर पनि राम्रै खालको सिल्ड प्रदान गरेका थियौँ 8,000को दरले, यो चाहिँ एभरेजमा, किनभने राम्रै दिउँ भन्ने उद्देश्यको साथ चाहिँ हामीले 24,000 छुट्याएका छौँ। मेडल 3 सेट प्रत्येक तपाईँको 1,000को दरले, किनभने फर्स्ट सेकेन्ड थर्डको 1,000। अझ अहिले अलिकति राम्रो एउटा मेडल चाहिँ हाम्रो डिजाइन कस्तो भइरहेको छ नि, त्यो मेडलमा लाउने त्यो डोरीमा पनि खाँदै रने लेख्ने हो कि भन्दा अलिकति कस्टिङ बढ्ने रहेछ, त्यो पनि हामीले यसमा अब मिलाउने कोसिस गरिरहेछौँ। अब प्रमाणपत्र हामीले 40वटा भनेका छौँ, यसमा प्रमाणपत्र चाहिँ अलिकति बढ्ने सम्भावना देखियो, ठिकै छ, हामीले यसमा 4,000 लेखेका छौँ। र प्रायोजक सम्मानपत्र फ्रेमसहित भनेर हामीले 350को दरले गरेको 20वटा गरेको, यसमा पनि अलिकति बढ्ने सम्भावना भयो, किनभने यो हाम्रो पहिलो थियो। अहिले हामीलाई प्रायोजन गर्नेको चाहिँ अलिकति साथीहरू अथवा हाम्रा व्यवसायीहरू अथवा स्थानीय तहहरूले चाहिँ अलिक राम्रो सपोर्ट भएको कारणले गर्दाखेरि अलिकति बढ्ने सम्भावना भयो। र टी सर्ट हामीले 200 भनेका थियौँ, यो टी सर्ट पनि हामीले बढाएका छौँ। हामीले यहाँ 200 लेखेका थियौँ, 300को दरले प्रिन्टसहित यो चाहिँ यसमा अलिकति बढ्ने भयो। हामीले 250 अघि सचिवले हामीले 250वटा चाहिँ प्लस गरेका छौँ। र विविध मसलन्द भनेको चाहिँ अब इटिसी तपाईँको भनौँ न यो।
फोटोकपी गर्ने यो चिठी खाम इत्यादिलाई चाहिँ हामीले लगभग 20,000 धेरै कुराहरू विविधमा चाहिँ यसमा हरेक पऱ्यो। र साउन्ड सिस्टम भनेर हामीले 5,000 राखेका छौँ। र पानी कार्टुन हामीले 180 को दरले 40 कार्टुन राखेर 6,400 रुपियाँ राखेका छौँ। र चिया पान भनेर हामीले 10,000 राखेका छौँ। यो विज्ञापन तथा ड्रोन सुट भनेको चाहिँ हामीले पोहोर पनि ड्रोन सुट गरेका थियौँ र त्यसमा चाहिँ हामीले 5,000 छुट्याएको थियौँ। पोहोर यसपालि चाहिँ अब दुईजनालाई चाहिँ 5-5 हजार हामी दिएर जो कोहीले हाम्रै साथीहरूबाट एकजनाले स्टार्टिङ पोइन्टबाट र अर्कोले चाहिँ इन्डिङ पोइन्टबाट उहाँहरूले खिचिदिनु भयो भने एउटा मेमोरियल हुन्छ भनेर चाहिँ हामीले 5-5 हजार उहाँहरूलाई पनि दिने हामीले कोसिस गरेका छौँ। यो चाहिँ अब तपाईँहरूसँग सरसल्लाह पनि लिनेछौँ र पोहोर चाहिँ हामीले 5,000 दिएका थियौँ। र यो स्रोत व्यवस्थापन के छ भन्दाखेरि खाँदबारी नगरपालिका कार्यालय यसपालि चाहिँ हामीले उपमेयरज्यूसँग चाहिँ आग्रह गरेर चाहिँ उहाँसँग हामी प्रत्यक्ष भेट भएर उपमेयरज्यूको कोषबाट हामीलाई 66,000 रुपियाँ चाहिँ उहाँले सहयोग गर्नुभएको छ। पुरस्कार राशि सम्पूर्ण यहाँ भर्खर मेरो हातमा चिठी पनि परेको छ, उहाँले स्वीकृत गरिदिनु भएको यो 66,000 रुपियाँ चाहिँ हामीलाई यसपालि उपमेयर कोषबाट हामीलाई प्राप्त भएको म जानकारी गराउन चाहन्छु। र 1 नम्बर वडा कार्यालयबाट चाहिँ हामीलाई 75,000 भन्नुभएको छ, त्यसमा केही तलमाथि हुनसक्छ भन्नुभएको छ। उहाँहरूले हाम्रो माग चाहिँ 75,000 राखिदिनुहोस् भनेको थियो। र विभिन्न व्यवसायी तथा सहयोगी दाताहरू उहाँहरूले पनि हामीलाई अब सहयोग गरिरहनु भएको अवस्थाहरू छ। र अब खाँदबारी क्लबको अब आन्तरिक हामीले नपुगेको अवस्थामा चाहिँ हामी क्लबले नै पे गर्ने पनि हामीले व्यवस्थापन गरेका छौँ। र अब यो गेम यो रनलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ हामीले थोरै म जानकारी गराउन चाहन्छु। विशेष गरेर यो सम्पूर्ण सञ्चालकको जिम्मेवार खाँदबारी क्लबले लिनेछ र यसमा चाहिँ जिल्ला एथलेटिक्स सङ्घको प्राविधिक सहयोग रहनेछ। त्यसमा चाहिँ कस्तो प्राविधिक सहयोग भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ स्टार्टिङ पोइन्टबाट छोडेर अनि इन्डिङ पोइन्टसम्म चाहिँ ल्याएर समात्ने र कति मिनटमा आइपुग्नु भयो उहाँहरूले सबै त्यो चाहिँ टिपोट गर्ने भनेर अस्ति हाम्रो जिल्ला अध्यक्ष हुनुहुँदो रहेछ नारायण श्रेष्ठ, उहाँसँग बसेको, नगर अध्यक्ष हाम्रो माथि नयाँबजारको हुनुहुँदो रहेछ, उहाँहरूसँग बसेर अलिकति यसलाई चाहिँ कोअर्डिनेसन गरौँ भनेर हामीले भनिसके पछाडि उहाँहरूले चाहिँ हामी प्राविधिक जिम्मा लिन्छौँ भन्नुभएको छ र उहाँहरूसँग प्राविधिक हामीले सहयोग मागेका छौँ। र प्रतियोगिता अवधिभर ट्राफिक व्यवस्थापन गर्न जिल्ला ट्राफिक कार्यालयलाई हामीले अनुरोध गर्नेछौँ। र स्वयंसेवकको लागि चाहिँ हामीले अघि भैरवी दलपुलमा मेजर साहब भएको छ। हामीलाई तेह्रथुमबाट पनि उहाँहरू चाहिँ अब धरान रनदेखि लिएर पोखरा रनसम्म पुगेका उहाँहरूले पनि हामीलाई सम्पर्कमा आउनु भएको छ। त्यो भएको कारणले खुसी हामीलाई के छ भने हामीले जिल्लाभन्दा बाहिरका।